दर्शकबिन, आज यति हाँस उठेको छ, मलाई यति हाँस उठेको छ, कस्तो हाँस उठेको छ त्यो तपाईहरुलाई देखाउने छु। यो तपाईको पुरै हुस्सै हुस्सो लागेको छ हैन। हामी चाहिँ आज कहाँ हिँडेको भन्दाखेरि उदयपुर गढी गाउँपालिका 8 नम्बरको चाहिँ धेरै विकट एउटा गाउँ, धेरै माथि पहाडमा, त्यो गाउँको नाम चाहिँ हो भदौरे भन्ने गाउँमा एकजना बिरामी लामो समयदेखि थलिएर बसिराख्नु भएको छ र उहाँको केही छैन, आउनु पर्यो सर भनेर मलाई बारम्बार फोन म्यासेज आइरहेको थियो धेरैजनाबाट। र आज ठिकै छ, पानी रहे 4-5 दिनपछि पानी रहेसँगै जाउँ न त भनेर आएको, पानी पनि पर्न पर्न लागेको छ, यो फेरि यो हुस्सु आएको छ र आउँदा आउँदै बाटो ब्लक रहेछ हेर्नुहोस् है। अनि बाटो ब्लक भएपछि हामी जान नसकिने अवस्था भइरहेको छ। र नमस्ते, म श्याम बहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी चाहिँ जुन भदौरे चाहिँ आज जाने भनेर हिँडेको, दिपिका बहिनी र म बाइक लिएर आयौँ, तर 4-5 ठाउँ यस्तो लडियो कि भस्सै उत्तानो परेर लडियो, त्यही भएर हाँस उठेको। यहाँ हेर्नुहोस् बाटोको अवस्था यस्तो रहेछ, हेर्नु है, पुरै खाल्टै खाल्टो, बाइक घरि यहाँ झर्छ, उचालेर दुईजनाले मरी मरी निकाल्छौँ, घरि यता जान्छ घरि यता जान्छ। यति बाटो सानो छ, यहाँ बाइकको लिक मात्र अटाउँछ, हेर्नु त, लिक मात्र अटाउँछ, घरि यता जान्छ बाइक, घरि उता जान्छ। आज त्यहाँ जान सकिएन हेर्नु, यतिखेर बजिसक्यो ठ्याक्कै, टाइम भयो 4 बज्यो है, 4 बजेर पनि 4 मिनटको। अझै त्यहाँ पुग्नलाई धेरै समय लाग्छ र योभन्दा अझै मुनि ठुलो पहिरो रहेछ, मान्छे नै हिँड्न नसक्ने, बाइकै नतर्ने भयो, पहिरो झरेर चाहिँ बाइक तर्नै नसकिने भयो। त्यसपछि अर्को बाटो जानु पर्यो, अर्को बाटो जाँदाखेरि समथिङ त्यहाँ पुग्दा 6 बज्ने रहेछ। 6 बजेपछि अँधेरोमा अब भिडियो लाइट पनि छैन, नआउने भयो। त्यही भएर फेरि भोलि या पर्सि हामी आउने मेलोमेसो मिलाएर अब यता फर्किँदैछौँ। र यहाँ आज यो बाटोको यो गति देखेर चाहिँ मलाई छक्क पर्छु। यहाँ चिप्लेर बाइक बल्ल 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 निकालेर यहाँ राखेको छौँ। यो खाल्टै खाल्टो हेर्नु न, बाटो यस्तो छ। यहाँसम्म त जेनतेन आइयो, योभन्दा मुनिको त्यो पहिरोमा चाहिँ मान्छे पनि हिँड्न नसकिने छ भनेर भन्नुभयो। त्यसपछि त्यहाँ नजिक चाहिँ यतै लडेकोले काबु भइयो, नजाने भइयो र अनि यहाँबाट चाहिँ हामी फर्किँदैछौँ। त्यो जुन बिरामी हुनुहुन्थ्यो उहाँ कहाँमा हामी पुग्न सकिएन, उहाँको चाहिँ एकदमै बिजोक अवस्था छ भनेर हामीलाई एक सूचना आएपछि हामीलाई त्यहाँ गइदिनु न सर भन्ने कुरा भयो होइन, हामी त्यहाँ जान आँटेको थियौँ। यहाँबाट यो पनि पहिरो झरेछ यति, यहाँबाट ड्याममै पहिरो झरेर यहाँ यत्रो बाटो छ, बल्ल बल्ल मर्ने गरी छिराएको यत्रो बाटो छ। अनि यहाँ हेर्नु न, यहाँ अघि यहाँ ग्वाममै यहाँबाट चिप्लेर यहाँ यसरी यहाँबाट बाइक पसेको थियो, बल्ल बल्ल निकालेको यो खाल्टोबाट। अनि यताबाट यस्तो यस्तो हुँदै यहाँबाट अलिअलि त लगेला कि भनेर गएको, जानै सकिएन। हामी त हार खायौँ होइन त दिपिका बहिनी, अब त कसरी पो जाने होला र यहाँबाट है। अनि मलाई टेन्सन पनि भयो, बाइक दुलोमा खस्छ, घरि यता जान्छ, घरि ब्रेक पनि नलाग्ला कि भन्ने। तर हाँस पनि उठ्यो क्या, रातो माटोमा ब्रेक लगाइरहेको छु, गाडी चिप्लेको चिप्ले चिप्लेको चिप्ले जान्छ, अर्कोतिर जान्छ, यत्रो यत्रो बाटो छ होइन, चिप्लेको चिप्ले जान्छ। अनि फेरि अर्कोतिर यताबाट हुस्सु आएर आँखै देखिँदैन होइन, अगाडि हिँड्दा पनि। आज बडो साँच्चै नै रमाइलो भयो हिँड्न चाहिँ, तर जहाँ बिरामी हुनुहुन्थ्यो त्यहाँसम्म हामी पुग्न सकेको छैनौँ, किनभने प्राविधिक गडबडी र यो बाटोको कारणले विगत गाउँ पहाडको बाटो होइन, सबै पहिरोले झरेछ। अस्ति एक सूचना मार्फत त अर्को बाटो आउनु भन्नुभएको थियो, फेरि अर्को साथीहरूले हामीले त्यो कुरा गर्दै जाँदा होइन बनाइसक्यो, दसैँमा जेसिबी लगाइसक्यो, बाटो छ भनेपछि यो बाटो चाहिँ अलिक छिटो हुन्थ्यो, त्यो भएर हामी यताबाट आएको। योभन्दा उता अलिक पर डाँडासम्मदेखि उता चाहिँ बाटो राम्रो छ, ग्राभेल बाटो छ, त्यो बाटो पनि म तपाईँहरूलाई देखाउँछु। तर यहाँनिर चाहिँ यस्तो यो झाडी झुडी पुरै यहाँ मान्छे नै नहिँड्ला जस्तो क्या। हिँड्न त योभन्दा अगाडि यो बाटो हिउँदमा 5-6 वर्ष अगाडि मैले गाडी लिएरै हिँडेको बाटो हो, तर किनभने पहाडको बाटो यो कच्ची बाटो हो, सानो 3-4 मिटरको बाटो हो, यतै पहिरोले बगाएपछि उतै पहिरोले बगाएपछि बाँकी भाग भनेको 1 मिटर पनि छैन। 1 मिटर काहीँ खाली छ, काहीँ यता र यता यस्तो यो नाली भएपछि बाइक त अनकन्ट्रोल त्यहीँ पसिहाल्छ। अनि ब्रेक हान्यो, चिप्लेर सललललल घरि छेउतिर जान्छ, घरि कुनातिर जान्छ, अनि कता ब्रेक हान्नु, अनि दिपिका ब्रेक हान्नु ब्रेक हान्नु ब्रेक हान्नु भन्छ, म चाहिँ हानेको हाने उतातिर कता जान्छ। दुवैजना आज अलमल्ल कता न कता हामी झन्डै दाजुबहिनी यता झाडीतिर यस्तो पो झरियो अघि त।
झन्डै दाजुबहिनी आज तलतिर।
अनि त्यो भएकोले एकदमै आजको भिडियो चाहिँ हाँसिलो खालको छ। अब यो हामीले यहाँबाट नसक्ने भएपछि यहीँबाट आजको अपडेट यही राख्दै राख्दै हामी यो अगाडिको बाटोहरूको नतिजा देखाउँदै जान्छौँ। तर अगाडिपट्टि चाहिँ ग्राभेल बाटो राम्रो छ होइन। अब यहाँ अब धेरै बस्न पनि हुँदैन दिपिका, रात परिसक्यो। यहाँ त अब के हो तर्साउँछ पनि, यताबाट जङ्गलबाट बाघ भालु पनि निक्लिन्छ होला, यहाँ त निक्लिन्छ होला, यस्तो छ है जङ्गल यस्तो छ। अनि त्यहाँ बिचरा त्यहाँ पुग्न चाहिँ पर्ने थियो, अब पुग्नै सकिएन। अब भोलि हामी अर्को बाटोबाट जान्छौँ। अहिले पनि अर्को बाटोबाट जान्थ्यौँ, अब भ्याइँदैन त है। अब बाइक यस्तो छ, अब हामी यहाँबाट चाहिँ बल्ल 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 निक्लेछौँ। अब चढ्दै चढ्दै अब म भरिसके लडाउँदिनँ।
लडाउनु त हुन्न नि अब। फेरि मलाई त डर।
ल ल ल बस, भरिसके लडाउँदिनँ। अब ब्रेक हान्दा त अडिँदैन, चिप्लेको चिप्ले चिप्लेको चिप्ले गएको गइ गर्छ। अनि अब हामी गरिब दुखी जनताहरूको कामको लागि चाहिँ भोक प्यास नभनिकन होइन, अब यो पानी झरी नभनिकन अब यस्तोमा कताबाट लानु त, अनि नभनिकन बाटो यस्तो अप्ठ्यारो नभनिकन जाने ठाउँसम्म चाहिँ लग्छौँ जान्छौँ। तर अब आज यस्तै बाटो जानै नजाने, म फेरि एकदमै बाइक कुदाउनु चाहिँ पर्फेक्ट राइडर नभनौँ होइन, राम्रै हो। म धेरै जस्तो यस्तो अफ रुटको लागि चाहिँ म त्यो राइडर भन्दा पनि खतरा कुदाउँछु नि त।
राइडर हो।
राइडरहरू त्यो रोडमा रन रन कुदाउने हुन्छ नि, उनीहरूले अफ रुटमा मलाई सक्दैन होइन। म पहाडको लागि चाहिँ डेन्जरै कुदाउने मान्छे, तर अब बाटै छैन, मान्छे हिँड्ने बाटो पनि छैन, जान सकिएन।
कस्तो जाडो,
यसरी आमामा कस्तो कुल क्या चिसो है मौसम पनि। अनि यो यसरी पुरै हुस्सु पनि यस्तो लागिरहेछ, अँधेरो देखिराख्नु भएको छ। अब यहाँदेखि चाहिँ यो ग्राभेल छ बाटो, त्यही पनि हेर्नु त अब यहाँ बाटै छैन। यी यताबाट पहिरो आएर ल्याम्मै पुरेको छ, यता मुनि चर्केर धस्किएको छ, यी यो तल झरेको छ। यो मुनि दुई चारवटा घर छ, यो धस्किँदै गयो भने बगाइदिनु पनि बेर लाउँदैन।
बगाइदिनु बेर लाग्दैन, बगाइदिनु त यसै झरेको।
यतातिर यस्तरी पहिरो झरेछ। अब यी अब यहाँदेखि उता चाहिँ ग्राभेल छ। अब यहाँदेखि उता त अब समथिङ बाटो अलिक राम्रै हो यतिको, त्यो उताको पहिरोबाट त कट्नै सकिएन हामी। यहाँ पनि यस्तो छ है, ब्रेक हानो यो गिटीमा घस, तर यहाँ त ठुलो बाटो छ होइन, कन्ट्रोल भइहाल्छ। तर उता चाहिँ अब यहाँबाट यसो यसो गर्दै भने यतातिर गइयो भने ऊ तलै झरिन्छ।
यहाँ फेरि खोज्न को आउँछ?
र पहाडको बाटो अब धेरैजना सबैलाई त थाहा नै छ होइन, एकदमै डेन्जर हुन्छ होइन पहाडको बाटो। अब दुईपट्टि भिड हुन्छ। अब यहाँ नजिक दुईपट्टि भिड छ हेर्नुहोस् है, यता पनि जाली हालेछ, यता पनि जाली छ, यता पनि भिड छ, यता पनि भिड छ। अब बाटो यस्तो छ, तर बाइक कुद्ने अवस्था हो भने हामी गइहाल्थ्यौँ। ऊ त्यो पारीको गाउँ हो, यहाँबाट देखिन्न। तर यताबाट चाहिँ अब तलबाट घुमेर पनि पुगिन्थ्यो होला, घुमेर अब पुगिने हालतै भएन, अप्ठ्यारो बाटो भयो कि। तर यहाँको मौसम चाहिँ एकदमै दामी है, कुल ठन्डा होइन। त्यसै पनि जाडो त भइसक्यो होइन, तराईतिर पनि जाडो जाडो हुँदै आयो समयले, तर यहाँ चाहिँ एकदमै है चिसो ठन्डा कुहिरो।
माथि चाहिँ कुन स्कुल छ?
यहाँ नजिक चाहिँ शीतले स्कुल, यो चाहिँ यो डाँडामा शीतले स्कुल छ होइन, देखिन्छ देखिन त हुस्सली देखिन्न, यता देखिन्छ। अनि यो चाहिँ यता बाटो, यो हामीले ग्राभेल गरेको यो बाटो चाहिँ राम्रो छ भनेर आएको, तर जहाँबाट ग्राभेल सकियो र भिर आयो त्यहाँबाट हामी जान सकेनौँ। उताको अर्को बाटो चाहिँ झन् यो ग्राभेल पनि छैन, तर त्यो बाटो चाहिँ अलिक भिर बगेको रहेछ, त्यो बाटो चाहिँ आइपुग्छ। ए पानीको थोप्ला पनि कत्रो कत्रो हान्न थाल्यो, ड्यामको ड्याम पानीले पनि दिन थाल्यो, पानी पनि हान्न थाल्यो।
ओत लाग्ने ठाउँ।
ओत लाग्ने ठाउँ छैन, अलिक पर गयो भने चाहिँ होला कि होइन। अनि हामी आज लास्टै बिजोक पाइयो, बिजोक रमाइलो भयो भन्दा बिजोक रमाइलो भयो भने जस्तै बिजोक रमाइलो भयो।
रमाइलो भयो आज।
सोचेको ठाउँमा पुग्न सकिएन, जान त खोजेको केही छैन, हामी पुग्न चाहिँ पुग्छौँ होइन, पुग्ने नै भनेर हिँडेको हो। तर अब हामी जति पानी परे पनि यो कुहिरो लाएर अँधेरो भए पनि जान्थ्यौँ, तर बाटै नभएपछि त कसरी जानु है। मान्छे हिँड्ने त बाटो रहेनछ, त्यहाँ लामो पहिरो खसेछ भनेर भनिदियो तलतिर भिरमा, त्यहाँबाट एउटा नालीबाट बाइकै गएन, नत्र भने त हामी पुग्ने नै भनेर हिँडेको।
हामी पुग्ने ऊ अर्को डाँडा थियो है, यहाँ
उतै डाँडा त छ नि, त्योबाट देखिन्न।
हुस्सुले।
आज आज त्यहाँ चाहिँ जसरी पनि गइदिउँ न त। अब यहाँ लगातार चाहिँ नेपालमा पानी परेको चाहिँ 4-5 दिन भयो। आज अलिअलि उग्रेको थियो र गइदिउँ न त भनेर हिँडेको, यत्रो समय मिलाएर पनि हिँडेको, तर फेरि घरै फर्किनु पर्यो। ताकि पनि केही छैन, हामी त्यहाँ त जाने हो, अर्को बाटोबाट फेरि जाने हो।
गाउँ जाने।
हामी सायद भोलि नै जान्छौँ होला, तपाईँहरूलाई त्यो भिडियो पनि राख्नेछौँ। आज चाहिँ हामी यसरी नै फर्क्यौँ, लास्टै हाँसोको भिडियो लिएर फर्क्यौँ क्या।
आजको यात्रा असफल भयो।
यस्तो बाइकमा ब्रेक हानेको त ब्रेक लागिरहेछ, बाइक घिस्रेर घस गर्दै क्या, घस गर्दै घरि छेउ घरि कुना हुँदै पो गयो गाँठे।
अहिले
दिदी यो खोल्मे जाने बाटो त रहेनछ नि है?
छैन।
अनि अघि हामीलाई कता हिँड्नुभएको, जानु नजानु भन्नु पर्थ्यो नि गाँठे।
खै म पनि गएको छैन, पोहोर चाहिँ गएको छ अरे भनेर सुनेको।
दुःख पाइयो नि। यहाँ अगाडि बाइकहरू छ, त्यो पर ठुलो पहिरो झरेको रहेछ नि त, अनि जानै सकेन मान्छे त पाखामा यसो गर्दै जाँदो रहेछ, अनि कसरी जानु त त्यहाँ त्यस्तोमा पुरै होइन। आमामामामा हो,
गएको घरसम्म त्यत्रो भिड गएको, पहिरो गएको थियो होइन, त्योदेखि तल अझै ठुलो पहिरो गएको थियो।
त्यहाँ त कति हो कति नि।
मान्छे त केटाकेटीहरू बोकेको
ऊ यहाँ छ नि, उयै गाउँ त जाने हो।
यो तलको
नजिक चाहिँ यहीँ देखिन्छ हेर्दा, तर यो एक खोला कटेर त्यहाँ हिँडेर जानु पऱ्यो भने त एक दिन लाग्छ।
ए ल यो गैरीको गाउँ,
अहिले अझै यहाँ यो टर्निङबाट देखिन्छ है, अहिले अलि कुहिरो उग्रिँदैन। ऊ त्यहाँ जानु पर्ने, तर उता माथि घुमेर अनि यो फेरि
यो बिचको दुःख पो दिने रहेछ त बाटोले।
हिँडेर जाने हो भने त एक दिन लाग्छ। यो मुनि तल खोलामा झर, अनि खोलामा झरेर फेरि उकालो निक्ली होइन, अनि खोलामा झर्दै 6 घन्टा जति, अनि फेरि उकालो निक्ली 6 घन्टा गर्दाखेरि त एक दिन भइगयो नि, त्यस्तो हुन्छ।
यो हाम्रो घरबाट देखिने खिम्जेलको बाटो है, देखाउँछु भने
तल हाम्रो घरबाट चाहिँ पुरै यता देखिने यो एउटा भिर, यो के अरे अहिले त के देखिन्थ्यो पुरै हुस्सो लागेर।
बाँसै बाँस अनि यो लागेर देख्दैन होला। यहाँबाट हाम्रो गाउँ तलको गाउँको मान्छेहरू देखिन्थ्यो, अहिले लागेर देखिन्छ।
यो पहिला धेरै वर्ष अगाडि यहाँ ठुलो पहिरो गएको अरे कि,
कुन चाहिँ डाँडा बगाएको अरे?
यो पल्लो डाँडा, यो सायद अब कति सालमा हो, 90 साल 45 साल कति क्या उहिले।
पुरै बगाएको
अनि यहाँबाट यो डाँडा स्वाट्टै यो डाँडा झरेको, यो झरेर यहाँ नअडिएर बग्दा बग्दा अनि पछि पछि चाहिँ आफै अडिँदै अनि यो रुख बिरुवा निक्लेर अनि यो हुँदा तलतिर थुप्रो बगायो नि।
यो डाँडा।
अनि यो पनि पहिरो त्यही त, यताबाट यो खन्दा यो पहिरै पहिरो भएको त त्यस्तो भएको, यस्तो हो नि त। अनि यहाँ चाहिँ अलिअलि यो कस्तो ग्राभेल पनि निक्लिँदो रहेछ क्या, दामी यो रोडमा हाल्नलाई चाहिँ। यता चाहिँ बाटो राम्रै हो, तर उता छिर्न यी यहाँ त बगाएको छ, बगाउनु त यी पानीले यसरी, तर यतासम्म चाहिँ ठिकै हो, बाइकहरू आउने हो त्यहाँ।
त्यो बाटोमा बाटो त ठिकै भयो। यो अघि त
बाइकको लिक मात्र अडियाउने ठाउँ भए पनि गइथ्यो नि, छैनै छैन त कसरी जानु। आमा कोदो फुल्यो बारीमा भन्ने गीत थियो नि, यहाँ त कोदो पनि रहेछ। धानको बाला झुल्यो आलीमा भन्थ्यो, कोदोहरू टक्क रहेछ यहाँ। तोरीको सागहरू रहेछ, पुरै तोरीहरू हाल्नु भएको रहेछ यहाँनिर चाहिँ। पानी पर्न थाल्यो है, के भएको यो पानी त छट्ट छुट्ट छट्ट छुट्ट छट्ट छुट्ट परिरहेछ। हामीलाई पनि दिने हो तोरीको साग। हजुर
फोटो खिचेर लान खोजेको।
लु लु लु, हामीलाई पनि अलिअलि दिनु त दिदी। हामी खोलमे हिँडेको, खोलमे जाने बाटै रहेनछ नि त।
अब तोरीको सागै लिन आयो जस्तो भएछ।
अघि यहाँ देख्न त देख्दै हुनुहुन्थ्यो है, तर भन्नु भएन, हामी बिचमा परेर फर्किहाल्यौँ नि। कस्तो राम्रो तोरी रहेछ है।
ल यो नानीहरूलाई पनि रहर लागेको छ, अलिकति पोलिथिन झोलामा हालिदेऊ,
लु लु,
अलिकति के छाक फुक्ने गरिहाल्छ।
हामी दुईजनालाई एक एक छाक चाहिँ ल दुःख गर्नुभएछ। ल ल, धर्मै हुन्छ। हामीले त उहाँ तल त खानै पाइँदैन त तोरीको साग। कति पैसा लाग्छ नभए पैसा दिन्छु म।
उसले पनि टिप्ने, मैले पनि टिपेको। ल यो लिएर जाऊ, तिमीहरू गाईघाट पुग्नु पऱ्यो भने त।
ल यस्तो कति राम्रो आएछ है। ल हेर्नुहोस् है, हामीले चाहिँ यहाँ तोरीको साग माग्दैछौँ होइन, कति पैसा लिनुहुन्छ होइन, टिप्दै हुनुहुँदो रहेछ, मिलाएर हामी दिन्छौँ।
कस्तो मिलाएर होइन।